जय मसीह छ र स्वागत छ यो साँझको प्रार्थनाको समयमा। परमेश्वरका जनहरू, आज तपाईलाई बताउन चाहन्छु कि तपाई आशिषित व्यक्ति हुनुहुन्छ। हुनसक्छ हामी मध्ये कतिले यसरी विचार गरेका होलाौँ कि हामी माथि श्राप परेको छ, कसैले श्राप बोलेको छ, जसको कारणले हाम्रो जीवनमा दुःख आइरहेको छ, हाम्रो जीवनमा हामी रोगी छौँ अथवा हामी अगाडि बढ्न सकेका छैनौँ। आज प्रार्थनाको समयमा म तपाईलाई बताउन चाहन्छु कि तपाई आशिषित हुनुहुन्छ। कुनै पनि श्रापले तपाईको जीवनमा काम गर्न सक्दैन, किनभने तपाईले येशू ख्रीष्टमाथि विश्वास गर्नुभएको छ। जब तपाई येशू ख्रीष्टमाथि विश्वास गर्नुभएको छ भने तपाई श्रापित हुनुहुन्न, तर तपाई आशिषित व्यक्ति हुनुहुन्छ। कुनै पनि श्रापले तपाईको जीवनमा काम गर्न सक्दैन। मैले किन तपाईलाई यो कुरा बताइरहेको छु? किनभने यदि परमेश्वरको वचन गलाती 3 अध्याय त्यसको 13 र 14 पदमा हामी हेऱ्यौँ भने त्यहाँ यस प्रकारले लेखेको छ, हाम्रा निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। उहाँले हामीलाई मोल तिरेर छुटाउनु भयो ताकि अब्राहमलाई दिएको आशिष ख्रीष्ट येशूद्वारा अन्य जातिहरूमा आओस् र हामी विश्वासद्वारा प्रतिज्ञाका पवित्र आत्मा प्राप्त गर्न सकौँ। आमेन। परमेश्वरका जनहरू, याद राख्नुहोस्, यो वचनमा लेखिएको छ कि जब हामी येशू ख्रीष्टलाई विश्वास गर्छौँ, हाम्रो सबै श्रापहरू उहाँले आफूमाथि लिनुभयो र त्यो क्रुसमा उहाँ झुन्डिनुभयो। जब उहाँ क्रुसमा झुन्डिनुभयो, हाम्रो जीवनमा भएको सबै श्रापहरू उहाँले मेटाइदिनु भयो, त्यसलाई उहाँले क्यान्सल गर्नुभयो। याद राख्नुहोस्, हुनसक्छ मानिसहरूले तपाईँको जीवनमा जति नराम्रो कुरा बोले तापनि, तपाईँको बारेमा जस्तो किसिमको कुरा भने तापनि त्यो कुनै पनि कुरा लाग्ने छैन, कुनै श्राप तपाईँलाई लाग्ने छैन। किन? किनभने येशू ख्रीष्टले तपाईँको पाप मात्र होइन, तर तपाईँको श्राप पनि उहाँले लिनुभयो। किनभने लेखिएको छ कि काठमा झुन्डिने हरेक व्यक्ति श्रापित हुन्छ। येशू ख्रीष्ट त्यो क्रुसमा टाँगिनुभयो, उहाँले श्राप आफूमा लिनुभयो ताकि तपाईँ र मेरो सबै श्राप उहाँले लिनुभएको होस्। उहाँले लिनुभयो र सधैँको लागि मेटाइदिनु भएको छ। किन? ताकि तपाईँ र मैले पनि त्यही आशिष पाउन सकौँ जुन आशिष अब्राहमको थियो। जब तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुभयो, जुन दिनदेखि तपाईँले उहाँको पछि लाग्नुभयो, याद राख्नुहोस् कि अब श्राप होइन, तर अब आशिष पाएका छौँ, जुन आशिष अब्राहमले पाएका थिए। अब्राहमको आशिष हामीमा पनि त्यो विश्वासद्वारा येशू ख्रीष्ट क्रुसमा झुन्डिएको कारणले आएको छ। आजदेखि जब तपाईँको मनमा यस्तो विचार आउँछ कि कुनै मानिसले मेरो जीवनमा श्राप हालिदिएको छ, चाहे त्यो पुस्तादेखि आउने श्राप होस्, चाहे त्यो मानिसले बोलेर ल्याउने श्राप होस्, कुनै पनि श्राप तपाईँको जीवनमा काम गर्न सक्दैन। येशू ख्रीष्टले त्यो लिइसक्नु भएको छ। यदि येशू ख्रीष्टले त्यो लिइसक्नु भएको छ भने त्यो हाम्रो जीवनमा आउन सक्दैन। याद राख्नुहोस् कि येशू ख्रीष्ट तपाईँको वरिपरि सुरक्षाको कवच हुनुहुन्छ। उहाँले सुरक्षाको कवच लगाउनु भएको छ। जब हामी उहाँलाई विश्वास गर्छौँ, कुनै पनि श्राप जब आउँछ त्यो भित्र पस्न सक्दैन, त्यसले हामीलाई छुन सक्दैन, त्यो ठोकिएर फेरि फिर्ता जाँदछ। प्रिय विश्वासीहरू, खुसी हुनुहोस्, उत्साहित हुनुहोस्, किनभने तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छ। उहाँको राज्यमा तपाईँ आउनुभएको छ र कुनै पनि श्राप तपाईँको जीवनमा काम गर्न सक्दैन। धेरै पटक हामी निराश हुन्छौँ, कतिपटक हामी नकारात्मक विचार गर्छौँ कि मेरो जीवनमा कुनै श्रापले काम गरिरहेको होला, त्यसै कारणले मेरो जीवनमा हानि भइरहेको हुनसक्छ, त्यसै कारणले मेरो परिवारमा रोग भएको हुनसक्छ। म तपाईँलाई बताउन चाहन्छु, येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छ, त्यो श्राप तपाईँको परिवारमा पस्न सक्दैन। कुनै पनि विश्वासीको जीवनमा त्यसले काम गर्न सक्दैन। जब परमेश्वरले आदम र हव्वालाई बनाउनु भयो, सबभन्दा पहिला उहाँले आशिष दिनुभयो, तिनीहरूलाई आशीर्वाद दिनुभयो, आशिष तिनीहरूको जीवनमा आयो। त्यसपछि श्राप आयो। जब उनीहरू पापमा गए, जब उनीहरू परमेश्वरबाट टाढा भए, त्यो श्राप उनको जीवनमा आयो। तर याद गर्नुहोस् कि त्यही श्रापलाई येशू ख्रीष्टले क्रुसमा सधैँको लागि झुन्ड्याउनु भयो, आफूमाथि लिनुभयो, ताकि हाम्रो जीवनमा त्यो श्रापले काम नगरेको होस्। प्रिय विश्वासीहरू, कुनै पनि श्राप तपाईँको जीवनमा काम गर्न सक्दैन। आजदेखि जब तपाईँ प्रार्थनामा जानुहुन्छ, परमेश्वरलाई धन्यवाद दिनुहोस् कि परमेश्वरले मेरो जीवनको हरेक श्रापलाई, हरेक रोगलाई, हरेक पापलाई सधैँको लागि मेटाउनु भएको छ र म परमेश्वरको आशिषमा अगाडि बढ्न सक्छु। मेरो जीवनमा आशिष छ र जुन आशिष अब्राहमलाई परमेश्वरले दिनुभयो त्यही आशिष हाम्रो जीवनमा आएको छ। हामी वचनमा देख्न सक्छौँ कि अब्राहमको आशिष हाम्रो जीवनमा आएको छ। त्यसै कारणले दुखी नहुनुहोस्, निराश नहुनुहोस्, तर खुसी हुनुहोस्, आनन्दित हुनुहोस् र सधैँ परमेश्वरलाई धन्यवाद दिनुहोस् कि तपाईँको श्राप परमेश्वरले सधैँको लागि लिनुभएको छ। म आशा गर्दछु कि आजको वचनले तपाईँ आशिषित हुनुभएको छ। यदि आशिषित हुनुभएको छ भने आफ्नो कमेन्ट सेक्सनमा गएर लेख्नुहोस्, म आशिषित व्यक्ति हुँ। परमेश्वरले आशिष दिनुभएको होस्। आउनुहोस्, यस घडीमा हामी आराधना र प्रार्थनाको समयमा जानेछौँ।
तपाईँको मुहार म माथि चम्काउनुहोस्, तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्, तपाईँको मुहार म माथि चम्काउनुहोस्, तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्। तपाईँको रूपमा बदली हुन चाहन्छु, तपाईँ जस्तै मलाई बनाउनुहोस्। तपाईँको रूपमा बदली हुन चाहन्छु, तपाईँ जस्तै मलाई बनाउनुहोस्। तपाईँको मुहार म माथि चम्काउनुहोस्, तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्, तपाईँको मुहार म माथि
आउनुहोस्, यो बेलामा हामी प्रार्थना गर्नेछौँ। परमप्रभु परमेश्वरसँग हामी पुकार्नेछौँ र उहाँले हामीलाई गर्नुभएको प्रतिज्ञा पुरा गर्नुहुनेछ। परमप्रभु परमेश्वर, तपाईँ भला, अति दयालु, अति कृपालु अनि अति शक्तिशाली परमेश्वर हुनुहुन्छ। ख्रिस्ट येशू, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ र परमप्रभु येशू ख्रिस्ट तपाईँको भलाइ, अनुग्रह र अभिषेकको लागि धन्यवाद। आज हामीसँग प्रार्थनामा जो पनि जोडिनु भएको छ, आँधी र बेरीको सामना गर्दै हुनुहुन्छ, ख्रिस्ट येशू तपाईँले त्यो आँधीलाई शान्त पार्नुहुनेछ भन्ने दृढ विश्वास उहाँहरूलाई तपाईँले दिनुहोस् पिता। प्रार्थना गर्छौँ जो पनि रोगबाट, चिन्ताबाट, निन्द्रा नलाग्ने समस्याबाट, डिप्रेसन र एङ्जाइटीका आँधी बेरीबाट, आर्थिक समस्याबाट, व्यापार नचल्ने जागिरका समस्याहरूबाट, सम्बन्धमा आँधी बेरी आएको समस्याबाट जाँदै हुनुहुन्छ भने येशू ख्रिस्टको नाउँमा आज त्यो आँधी बेरीलाई शान्त हुने आज्ञा गर्दछौँ। परमप्रभु तपाईँ ख्रिस्ट येशूको चङ्गाई र छुटकाराको घोषणा गर्दछौँ। परमप्रभु जसको कोख बाँझो छ, आज परमप्रभु परमेश्वर तपाईँ ख्रिस्ट येशूको चङ्गाई र छुटकाराको हात त्यो कोखमा पठाउँदछौँ। जसले पनि बालबच्चाको निम्ति प्रार्थना गर्नुभएको छ, येशू तपाईँले छुनुहोस्। र प्रार्थना गर्छौँ हरेक गर्भवती महिलाहरूको लागि, जसको पनि गर्भमा शिशु छ, बालक छ, परमप्रभु परमेश्वर तपाईँले छुनुहोस् र अनुग्रह गर्नुहोस् पिता। त्यो शिशुको जीवनमा तपाईँको अनुग्रह पठाउनुहोस्। हुर्कदै गर्दा तपाईँले सहायता गर्नुहोस् र हरेक अङ्ग प्रत्यङ्गमा तपाईँको छुवाई, तपाईँको अभिषेक र स्वस्थता प्रदान गर्नुहोस्। गर्भवती महिलाको जीवनमा तपाईँको स्वस्थ चङ्गाई र अभिषेक पठाउनुहोस्। नर्मल बच्चा र नर्मल डेलिभरी हुनको लागि सहायता गर्नुहोस्। जसले पनि घर खडेरीको लागि प्रार्थना गर्नुभएको छ, परमप्रभु यो वर्ष उहाँहरूको आर्थिक आम्दानी र भण्डारमा तपाईँले छोएर आशिष पठाउनुहोस् भनी म प्रार्थना गर्दछु। परमप्रभु परमेश्वर, जो पनि चिन्तामा हुनुहुन्छ, फिक्रीमा हुनुहुन्छ, डरमा हुनुहुन्छ, एङ्जाइटीमा हुनुहुन्छ, त्यो एङ्जाइटीका समस्याहरूलाई येशू प्रभुको नाउँमा प्रभुमा प्रार्थना गर्दछु, उहाँहरूको जीवनबाट यो कुरा जानेछ। आज परमप्रभु ख्रिस्ट येशू तपाईँ हुनुहोस् भनी प्रार्थना गर्दछु। र आज जसको पनि यात्रा छ, यात्रा गर्ने साधनमा र यात्रा गर्ने व्यक्तिलाई तपाईँले छुनुहोस्। जागिरको लागि प्रार्थना गर्ने मानिसहरूको लागि प्रार्थना गर्छौँ, उहाँहरूको जीवनमा त्यो जागिर जुट्नको लागि तपाईँले सहायता गर्नुहोस्। नयाँ जागिरमा हुनुहुन्छ, तपाईँले अनुग्रह गर्नुहोस्। पुरानो जागिरबाट आत्तिनु भएको छ, ठिक असल काम भएको छैन भने परमप्रभु तपाईँको अनुग्रह र अभिषेक त्यहाँ पठाउनुहोस्। यात्रा गर्ने व्यक्ति र यात्रा गर्ने साधनमा तपाईँको सुरक्षा र अनुग्रह पठाउनुहोस् भनी म प्रार्थना गर्छु। आज प्रार्थना गर्छौँ मन्जु तमाङको लागि, जुबिन तमाङको लागि, मेघा सुनार अनि ग्लोरी जोशी, सुरेन्द्र कार्कीको लागि उहाँहरूको जीवनमा तपाईँको अनुग्रह, अभिषेक र चङ्गाई पठाउनुहोस्। हेम कुमार गुरुङ, उत्तम घिमिरे, बेलबहादुर थापा अनि कृष्णा थापाको लागि प्रार्थना गर्छौँ, उहाँहरूको जीवनमा तपाईँको अनुग्रह पठाउनुहोस्। केडी लेप्चा, शान्ता मगर, राजीव गुरुङ अनि सीमा गुरुङको लागि प्रार्थना गर्छौँ, उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अभिषेक र छुटकारा माग्दछु। सीमा गुरुङको लागि र उहाँको श्रीमान चित्र गुरुङको लागि प्रार्थना गर्छु, उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्छु। टिभी गुरुङको लागि प्रार्थना गर्छु, केबी गुरुङको लागि प्रार्थना गर्छु, केबी गुरुङको छोरी समीक्षाको लागि प्रार्थना गर्छु। ख्रिस्ट येशू तपाईँको छुवाई अनुग्रह त्यो समीक्षाको जीवनमा पठाउनुहोस्। हरेक तन्तुहरूमा, हरेक नसाहरूमा परमप्रभु तपाईँको छुवाई लगाएर अनुग्रह र चङ्गाई माग्दछौँ। प्रार्थना गर्छु लाल बहादुर नेपाली, रेणुका विश्वकर्मा, प्रतिमा अनि कृपा देउलाको लागि प्रतिमा र कृपाको लागि प्रार्थना गर्छौँ। एङ्जाइटीको डरको समस्या अनि सबै कुरा यीशु ख्रिस्टको नाउँमा गएको घोषणा गर्छौँ। रेणुका विश्वकर्मा, लालबहादुर नेपालीको पुरै परिवारमा तपाईँको छुवाई अनुग्रह पठाउँदछौँ। शान्तवीर राई, इन्दु तमाङ, आशी परियार अनि सुमिना लिम्बूको लागि प्रार्थना गर्छु। शान्तवीरको जीवनमा भएको डिप्रेसनको समस्या परमप्रभु, इन्दु तमाङको जीवनमा भएको डिप्रेसनको समस्या परमप्रभु तपाईँले छुनुहोस् र चङ्गाइदिनुहोस् र हरेकको परिवारमा आशिष दिनुहोस्। निम्कित लेप्चा, एड्रिन लेप्चा, बिना ठकुरीको लागि प्रार्थना गर्छु। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई दिनुहोस्। बिना ठकुरीको छोरीको निम्ति प्रार्थना गर्छौँ। जागिर जुट्नलाई तपाईँले सहायता गर्नुहोस् र हरेकको परिवारमा तपाईँको आशिष दिनुहोस्। सेड्रिनाको लागि प्रार्थना गर्छु। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछु। लक्ष्मी छेत्री, अमृता विसुङ्के, लाल प्रधान अनि सुबा तमाङको लागि प्रार्थना गर्छु। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्छु। विक्कीको लागि प्रार्थना गर्छु। उहाँको किडनीमा भएको समस्या, जे पनि कारणले त्यो समस्या छ, परमप्रभु ख्रिस्ट येशूको नाउँमा त्यसमा चङ्गाईको घोषणा गर्दछु। प्रभु तपाईँको छुवाई लगाउनुहोस्। प्रार्थना गर्छु सरिता देवान, सरस्वती चौधरीको लागि। सरस्वती चौधरीको घाँटीमा भएको समस्या तपाईँले लिनुहोस् र छुटकारा दिनुहोस्। तिलक राणा, मन्जु तामाङ, बुद्धिराम चौधरी, रिता केसीको लागि प्रार्थना गर्छु। उहाँहरूको जीवनमा भएको सबै एङ्जाइटीका समस्याहरूलाई परमप्रभु तपाईँले छुनुहोस्, चङ्गाइदिनुहोस् र परमप्रभु उहाँको परिवारमा तपाईँले छुनुहोस्। सावित्रा खड्का, इन्दु तमाङ, हरिमाया सुनार अनि उषा थापाको लागि प्रार्थना गर्छौँ। हौ परमेश्वर तपाईँको छुवाई लगाउनुहोस्। सावित्रा खड्काको ढाडमा भएको समस्या, रिता केसीको एङ्जाइटीको समस्या, इन्दु तमाङको जीवनमा जे पनि समस्या छ तपाईँले छुनुहोस् र हरिमाया सुनारको स्वास्थ्यमा र उषा थापाको लागि प्रार्थना गर्छौँ। उहाँहरूको जुन पनि काम बनेको छैन परमप्रभु त्यो काम बन्नलाई तपाईँले सहायता गर्नुहोस्। परमप्रभु प्रार्थना गर्छौँ यतिखेर राजन पुन अङ्कलको लागि, ज्योति बस्याल, इशान रुचाल, जोए खुसी बस्यालको लागि र परमप्रभु सृष्टि परिवारको लागि उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछौँ। सुभाष परिवारको लागि प्रार्थना गर्छौँ, उहाँहरूको जीवनमा अनुग्रह पठाउनुहोस् र परमप्रभु परमेश्वर प्रार्थना गर्छौँ पदम बिकेको त्यो फोक्सोमा भएको समस्यालाई तपाईँले छोएर निको पार्नु भएको लागि धन्यवाद छ। आज परमप्रभु स्वर्गको ढोका खोलेर हामीले गरेको हरेक प्रार्थनाको उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्छु ख्रिस्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन।